नमस्ते, अब सँगै यात्रा गरौँ पाङदेखि मुस्ताङसम्मको यात्रा। हामी सँगै रहनुहोला अन्त्यसम्म। हाम्रो यो यात्रालाई पाइलट गर्दै हुनुहुन्छ गणेश र हामी 11 जना सदस्यसँगै बागलुङ र बेनीबाट सङ्कलित हुँदै मुस्ताङसम्मको यात्रा तय गर्दैछौँ। अहिले हामी कालीगण्डकी नदीमाथि रहेको मालढुङ्गाको ब्रिजमा छौँ, जहाँ पर्वतको अन्त्यसँगै बागलुङको सिमाना रहेको छ र यहाँ देख्न पनि सक्नुहुन्छ welcome to Baglung भनेर लेखिएको बोर्ड पनि देख्न सक्नुहुन्छ। निकै सुन्दर यो पुल रहेको छ, गेट पनि रहेको छ, हेर्न सक्नुहुन्छ। दृश्यमा देखिएको यो बत्तीहरू गोल्डन ब्रिजमा राखिएको बत्ती हो। सँगसँगै हामी बागलुङ कालिकाको गेटमा आइसकेका छौँ। बागलुङ कालिकालाई दर्शन गर्दै हामी यात्रा बागलुङ बजारसम्म गर्नेछौँ। बागलुङ बजार हुँदै हामी फेरि बेनी लाग्नेछौँ। अहिले हाम्रो साथीहरूलाई देख्न सक्नुहुन्छ तपाईँहरू। भोइस ओभर गर्नुको मुख्य कारण भने गीत बजिरहेको हुँदा कपिराइट्सका कारण गरिरहेको छु। हेर्नुहोला, हामी बागलुङबाट पनि हिँडिसकेका छौँ।
हामी कहाँ जाँदैछौँ त?
बागलुङबाट अहिले बेनी आइसकेका छौँ।
मुक्तिनाथसम्मको यात्रा।
अब हामी बेनी आइयो, यहाँबाट चाहिँ अब मुस्ताङ।
यो दृश्यमा देखिएको रोडभन्दा माथि देखिएको यो भिड हामीले निकै भाइरल भएको देख्न सक्छौँ। हामी यही पार गर्दै जाँदैछौँ र यो म्याग्दीको फेमस होटल पनि हो, हामीले नाम भन्न नल्याउँ। सँगसँगै हामी अहिले दानामा छौँ। हाम्रो यी गाडी पार्क गरेर चार्जिङ गर्नुपर्ने हुन्छ, चार्ज हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो साथीहरूलाई र मध्यरात भएकाले
अङ्कित, के छ खबर खबर?
ठिकै छ दाइ।
कहाँ कहाँ हिँडेको हामी?
मुस्ताङ हिँडेको के अरे अब यस्तो जाडो छ, लास्टै जाडो छ।
कस्तो हुँदैछ?
हिमाल नै उता हिमाल नै देखाइदिनु न।
हिमाल अहिले चाहिँ अँध्यारोमा केही देखिँदो रहेछ होइन?
देखिँदो रहन्छ पुरा।
सुजन, के छ त खबर? कहाँ हिँडेको हामी?
हामी मुस्ताङ।
ए, किन राति नै हामीले रोजियो त?
खास हाम्रो
अनि हाम्रो यहाँ सबभन्दा अल्लु अर्जुन भनेको दुर्गा दाइ। के छ अनि, के भयो, निद्रा लाग्यो क्या? सोम अङ्कल, के छ खबर खबर? ठिक छ नि? रमाइलो भइरह्यो?
हाम्रो यो गाडी चार्ज भएसँगै हामी यात्राको लागि दानाबाट हाम्रो यात्री सँगसँगै हुनेछ। यो पनि चार्ज फुल भएपछिको देखिएको सङ्केत यस्तो रहेछ। हामी यो सँगै म्याग्दी र मुस्ताङको सिमानामा छौँ, जहाँ हामीले गाडी इन्ट्री गर्नुपर्ने हुन्छ। हाम्रो ड्राइभर सर गएर गर्दै हुनुहुन्छ र हामी अघि बढ्यौँ मुस्ताङसम्मको यात्रा। हामीले देख्न सक्छौँ अँधेरोमा पनि हिमालको सुन्दर दृश्य, हिउँ परिरहेको। हामी भने एकदम नै सक भयौँ, जो हामी पहिलोपल्ट मुस्ताङको यात्रा गर्दै थियौँ रातमा। निकै सुन्दर देखिएको छ, जहाँ कि यो कुनै पनि नेपालको एकदम दुर्गम क्षेत्र भन्न सकिँदैन, जहाँ राति हेर्दा हिँड्दै हिँड्दै निकै सुन्दर लाइटहरू, बत्ती, सडक त्यस्तै निकै रोमाञ्चक देखिएको थियो, हेर्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हेर्दा तपाईँलाई लाग्छ यो कुनै विदेशको वा विकसित ठाउँ भरतपुर वा पोखरा या झापातिर भन्न सक्नुहुन्छ, तर यो होइन, यो मुस्ताङको जोमसोम हो।
45 मिनट आउँछ 45। होइन, आउँछ एयरपोर्ट जोमसोम एयरपोर्ट छ त।
हामी जोमसोममा प्रवेश गरिसकेका छौँ। निकै सुन्दर दृश्य र काहीँ काहीँ भने रिपेयरिङ अथवा कामहरू भइरहेको छ। यो तपाईँलाई लाग्दैन कि यो कुनै मुस्ताङ हो, यो हिमाली जिल्ला हो भनेर। हेर्दा निकै सुन्दर देखिनेछ। यो कुनै युरोप या कुनै स्ट्यान्डर्ड सिटीको याद आउनेछ तपाईँलाई। हेर्न सक्नुहुन्छ रातको समयमा स्ट्रिट लाइटहरू पनि निकै सुन्दर, घरहरू पनि युरोपियन स्टाइलको सानो ठिक्कको लेभलमा बनिरहेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ। निकै मजा आउनेछ यहाँ रातको समयमा घुम्दा। म पनि आफै चकित परेर हाम्रो साथीहरू सबै चकित पर्नुभयो। हेर्न सक्नुहुन्छ हामी लगभग हाम्रो डेस्टिनेसनको आजको यहीँ टुङ्गिनेछ सायद। अब केही समयपछि हाम्रो होटल हामी पुग्नेछौँ। हेर्नुहोला, साथ दिनुहोला अन्त्यसम्म। र
देउरीतिर मोड्नु भनेपछि पुल तर देउरीतिर भनेपछि त्यही हो कि दादा? यता यहाँभित्र नि छ दुइटा खण्ड यहाँ त।
यहाँबाट उता
फास्ट चार्जिङ भनेर।
यता नि छ, यता नि छ।
यो साइडतिर होला कि।
यो सँगै हाम्रो पहिलो दिनको मुस्ताङको यात्राको
घोटेश्वर ल।
यहीँ हुनेछ र हामी यही होटलमा बस्नेछौँ। हाम्रो गाडी पार्क गरिएको छ, देख्न सक्नुहुन्छ, निकै सुन्दर छ। हेर्न सक्नुहुन्छ हामी हाम्रो कोठातिर जाँदैछौँ र सामान राखेपछि हामी खाना खानतिर लाग्नेछौँ। हेर्नुहुन्छ निकै गाडीहरू पनि घचघचाउ छ। हाम्रो भने अन्त्यको होटल रहेको थियो जोमसोमको। हेर्न सक्नुहुन्छ भित्रको दृश्य निकै सुन्दर छ होटल। यो कुनै 5 स्टार होटलको जस्तै दृश्य देख्न सक्नुहुनेछ।
ट्याक्क माथि राखेर तताएर खान पनि मिल्यो। अनि हात सात सेकाएर बस्ने, खुट्टा टेकाएर बस्ने। भाइ त खुट्टा नटेकाउनु।
ल के छ त अनि अरू कस्तो लाग्यो त हाम्रो नाइट ट्रिप सुजन?
एकदम बवाल, अनएक्सपेक्टेड।
हाम्रो अमृत सरलाई?
बाई the way मेरो नाम चाहिँ अमृत होइन, दिनेश हो।
केटाहरूमा यो भिडियो यहाँ दाजुभाइ भन्ने हुन्छ र भिडियोमा अरू अरूले देख्छ नि कस्तो कुरो सेन्स नभएको केटा।
कटार सुरुवात गर्छ।
अङ्कित।
एकदम बबाल रहेछ दाइ, रातिको जाडो लास्टै जाडो छ। भात खान लागि चाहिँ
खासै टाढाको यात्रा त होइन।
मुक्तिनाथसम्मको हो।
दुर्गे दाई, how is your experience?
Good यार।
बेस्ट।
ठिक छ नि? सुजन सर?
एकदम दामी।
हाम्रो लुरो सर?
एकदम आनन्द।
मोहन सर? अनि सोम अङ्कल?
कुरा नसुनिकन क्यामेरा घुम्दो रहेछ।
अनि तपाईँलाई अनिल सर?
अहिलेको छुट्टी छ।
अझ माथि पुग्न बाँकी छ भाइ, माथि गएपछि झन् के होला?
हिँडेर हो नि जाने हो भोलि।
भात खायौ?
पानी पारिदिनु पर्छ क्या।
दालमा हाल्नु थोरै, यसमा दालमा हाल्नु त।
ल ल, चेस गरौँ ल। यो भिडियोको लागि मात्रै भन्ने कुरो, अझ यता पनि एकचोटि भिडियो गरौँ न।
यस्तो छ हाम्रो स्थिति होइन। के छ सुजन खबर कस्तो भयो खाना अनि कस्तो लाग्यो मुस्ताङको? अङ्कित भाइ कस्तो लाग्यो?
जाडो चाहिँ लास्टै जाडो छ, तर चाहिँ दामी छ।
साजन?
मजा आयो, मजा एकदम दामी छ।
एकदम ठिक छ, गुड छ।
यो त दुर्गा दाई, सबभन्दा हाम्रो त्यहाँ दुर्गा दाईलाई सोध्नु पर्ने छ ल।
के सोध्ने र?
कस्तो लाग्यो ट्रिप, नाइट ट्रिप कस्तो हुँदो रहेछ?
एकदम रमाइलो।
काका?
अझ अरू त हेर्न बाँकी नै छ नि भोलि बिहान।
ल ल त नि।